दर्शकबिन, यही ठाउँ हो जहाँ एकै गाउँका 6 जनाको मृत्यु भएको थियो।
जब तपाईँहरू उताबाट आउन थाल्नु भएको थियो ट्र्याक्टर दुर्घटना भइसकेपछि तपाईँले हाम फालेकोसम्म थाहा छ?
हजुर। हाम फाले जस्तो लाग्छ होइन, हाम।
8 जना मध्ये एकजना मात्रै बाँचे त्यो घटनाबाट।
अगाडि ड्राइभर अगाडि नै हुनुहुन्थ्यो कि पछाडि ढालामा हुनुहुन्थ्यो कि?
म अगाडि नै बसेको थिएँ।
अगाडि नै बस्नु भएको थियो।
हजुर।
झम्म जाँदा कसरी हाम फाल्नुभयो त तपाईँले? अरूले चाहिँ त आफैलाई पनि थाहा छैन होइन?
झम्म जाँदा अब कसरी हाम फाल्यो त्यो मलाई थाहा भएन होइन, फुट्ट गयो होइन, पोलमा समाए जस्तो लाग्छ।
ए ए ए
अनि त्यो पछि अहिले नि टाउको दुखिरहेको छ।
करिब सडकदेखि आधा किलोमिटर तल खस्यो ट्र्याक्टर, 7 जनाको मृत्यु भएको ठाउँ।
तपाईँले हाम फालेकोसम्म थाहा छ?
हाम फाले जस्तो लाग्छ होइन, हाम फालेर माथि नै बसेको रहेछु म। अनि त्यो पछि फोन पनि पोल समातेँ अनि फोन पनि गराएर रहेछु यहाँ दाइहरूलाई।
पोल समात्नु, पोल त्यहाँनिर। त्यसपछि तपाईँ आत्तिनुभयो होइन, सबैलाई फोन गर्नुभयो। उनीहरू तल छरिसके अवस्थामा
तल केही देखेन, अन्धकार थियो पुरै, अँध्यारो थियो होइन, कालो टुरे, केही देखेन। हल्का त्यो झलक झिलिक गरे जस्तो लाग्थ्यो फोटो फोटोखेरि, त्यही हो, अरू त केही थाहा छैन। अनि तल जान सक्ने स्थिति पनि थिएन।
स्थिति थिएन एकदम। हामी पनि त्यहाँ पुगेर आयौँ। मान्छेहरू सबै अगाडि बस्नु भएको थियो कि केही ढालामा हुनुहुन्थ्यो पछाडि?
अगाडि तिनजना जति थियौँ, अरू पछाडि हुनुहुन्थ्यो।
ए तिनजना तपाईँहरू ड्राइभरसहित, अरू एक एकजना यता यता बस्नुभयो छेउछेउमा, अरू चाहिँ पछाडि पाँचजना चाहिँ पछाडि बस्नु भएको थियो होइन त?
हजुर हजुर। साथी थियो, सागर बस्नेत थियो एकजना, बच्चैदेखि साथी, ऊ ड्राइभरै हो भने
सागर धेरै मिल्ने साथी होइन त? तर त्यो दिन बस्नु भएको थियो कि उहाँले चलाउनु भएको?
होइन, हामी त लेबर काम गर्नु आएको, ऊ पनि कुन बङ्गाली गरेको।
उहाँ त बस्नु भएको थियो। ए ए उहाँ पनि ड्राइभिङ गर्न सक्ने मान्छे हो।
सागर सबै अब बराबरै थियो, तर पनि अलि सानैदेखि सङ्गत चाहिँ अब सँगै हिँड्ने सँगै खाने चाहिँ उसँगै थियो। त्यस्तो भइसकेपछि अनि त्यो बुवाले फोन उठाउनु भयो, अनि त्यो पछि अब बिहान यहाँ आउनु भएछ। म त उतै थिएँ, म त त्यहाँ जानै सकिनँ घटनास्थलमा त।
दर्शकवृन्द, यति बेला हामी प्युठानमै छौँ। सबलाई पोस्टमार्टमका लागि राखिएको छ, पोस्टमार्टम घरमा राखिएको छ। यहाँ मृतकका आफन्तहरू सबै जम्मा पनि हुनुभएको छ। निर्माण कम्पनीका केही व्यक्तिहरू र आफन्तबीच केही समझदारी हुने प्रयत्नमै छ यो समय। यति बेला जो घटनामा एकजना लक्की भन्छौँ हामी, उहाँलाई एउटा भाग्यमानी मान्छे त्यो उहाँ हुनुहुन्छ जसले जीवन फेरि पाउनुभयो, पुनर्जन्म पाउनुभयो उहाँले। जो 8 जना सवार थिए ती ट्र्याक्टरमा, त्यो ट्र्याक्टरमा 8 जना सवार थिए र एकजना मात्रै बाँच्न सफल हुनुभयो। उहाँ हो जो ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको छ। खास घटना अब घटनाको रूप कस्तो रह्यो, कसरी उहाँ बाँच्न सफल हुनुभयो, किन त्यहाँ पुग्नुभयो, यावत विषयमा थोरै हामी उहाँसँग बुझ्ने प्रयास गर्दैछौँ। तपाईँको नाम के अरे?
मेरो नाम विशाल थापा।
विशालजी, तपाईँ कहाँ हुनुहुन्थ्यो घटना घट्नुभन्दा अगाडि? त्यो ट्र्याक्टरकै सहचालक हो या तपाईँ मजदुर उता घरबाट आउँदै हुनुहुन्थ्यो, के थियो खास?
हामी मजदुर हो, उता काममा गएको थियो,
घरबाट आउँदै हुनुहुन्थ्यो
घरबाट भन्नाले काममै, यहीँ थियो नि त हामी त पिकनिकमै काममै।
काममा? ए भन्नाले काममै जानुभएको थियो? ए
अनि कामबाट फर्किँदाखेरि अब फर्किँदा त हामी राम्रै फर्केको थियो होइन। अनि अब अलि त्यो उहरू थियो ढिँडोहरू अनि कुहिरो लागेको थियो, त्यहाँबाट तल गयो।
कुहिरो लागेको थियो भन्ने थियो। कुहिरो लागेको कारणले।
त्यहाँ गएपछि म हाम फालेँ त्यहाँबाट होइन,
तपाईँ कहाँ बस्नु भएको थियो? अगाडि ड्राइभर अगाडि नै हुनुहुन्थ्यो कि पछाडि ढालामा हुनुहुन्थ्यो कि?
म अगाडि नै बसेको थिएँ।
अगाडि नै बस्नु भएको थियो।
हजुर।
झम्म जाँदा कसरी हाम फाल्नुभयो त तपाईँले? अरूले चाहिँ त आफैलाई पनि थाहा छैन होइन?
झम्म जाँदा अब कसरी हाम फाल्यो त्यो मलाई थाहा भएन होइन, फुट्ट गयो होइन, पोलमा समाए जस्तो लाग्छ।
ए ए ए
अनि त्यो पछि अहिले नि टाउको दुखिरहेको छ मेरो होइन, अनि राति नसुतेर
हो हो, एकदम एकदम सोच्न त्यति ठुलो दुर्घटनाबाट जो पनि मान्छे यति बेला होइन तनावमै हुनुहुन्छ तपाईँ।
अनि यसो कुनै कुराहरू यसो सम्झिने बेला या दाइहरूलाई फोन गरेँ कोही बेला होइन, अनि अरू मलाई थाहा छैन।
त्यो के हो घटना अझै सम्झिन सकिरहनु भएको छैन। जब तपाईँहरू उताबाट आउन थाल्नु भएको थियो ट्र्याक्टर दुर्घटना भइसकेपछि तपाईँले हाम फालेकोसम्म थाहा छ?
हजुर। हाम फाले जस्तो लाग्छ होइन, हाम फालेर माथि नै बसेको रहेछु म। अनि त्यो पछि फोन पनि पोल समातेँ अनि फोन पनि गराएर रहेछु यहाँ दाइहरूलाई।
पोल समात्नु, पोल त्यहाँनिर। त्यसपछि तपाईँ आत्तिनुभयो होइन, सबैलाई फोन गर्नुभयो।
अनि त्यो पछि मलाई थाहा छैन, कुनै कुरोहरू थाहा भएको जस्तो छ कुनै। अहिले पनि टाउको दुखेर बम्म भइरहेछ होइन। अघि नै त्यहाँ एकछिन आराम गरेँ त्यो अटोमा,
हजुर हजुर।
त्यस्तो थाहा छैन अरू।
सबै आफन्ती होइन त तपाईँहरू, त्यो मृतकहरू अनि तपाईँहरू सबै आफन्ती होइन त?
आफन्ती दुईजना त मेरो जेठानै हुनुहुन्छ, जेठान अनि दाइहरू अनि सबै।
ए ए ए कहिलेदेखि काममा आउनुभएको थियो त?
हामी त्यस्तै भयो अब एक महिना जति भयो होला।
एक महिना जतिदेखि यताबाट काममा जोडिनु भएको थियो तपाईँहरू।
हजुर।
तपाईँ मजदुरै हो, ट्र्याक्टरको सहचालक होइन?
मजदुर होइन, म लेबर हो।
ए लेबर काम गरिरहनु भएको थियो।
हजुर।
अनि त्यो दिन चाहिँ अलि राति चाहिँ किन भयो होला त्यो? रातमा अलि राति भयो भन्ने छ नि,
राति भन्दा नि कहिलेकाहीँ चाहिँ अलिकति त्यो बाँकी हुँदाखेरि काम पेल्नुपर्ने हुन्थ्यो, हल्का नाइट ओभर टाइम पनि लाग्थ्यो, त्यस्तो गर्ने गरेको थियो।
काम अलि पेलेर एकछिन
अनि त्यो अलि ओभर टाइम गर्दा हल्का ढिला भयो।
अलिकति ढिला भयो नि त।
हजुर।
तपाईँहरू घर पनि जानुभएको थियो, घरबाट फर्किँदाखेरिको घटना हो भन्छन्,
घरमा त गएको थिएन, म त गएको थिएन होइन, काममै गएको, कामबाट फर्किँदा चाहिँ त्यसो भए त्यो भएपछि मलाई थाहा छैन।
घरमा जानुभएको थिएन? अब जस्तै अलिकति तपाईँहरू पारिवारिक रूपमा पनि आफन्त हुनुहुन्छ होइन, कतिपयले के भनेको छ भने रक्सी खाएर भन्ने कुरा छ, त्यो सत्य हो र? रक्सी खाएर चलाएको हो?
होइन, हामी अब दिनभरि सँगै काममै छौँ होइन, अब फ्रेसै थियो र त्यस्तो अब मापसी पनि गर्दैन फेरि, गर्दै थिएन।
फ्रेस हुनुहुन्थ्यो नि तपाईँहरू, मापसे केही गर्नुभएको थिएन। फ्रेस हुँदा घटना चाहिँ तपाईँलाई त्यो बेलाको स्मरण गर्दा अहिले पनि सम्झिँदाखेरि तपाईँलाई लागे अनुसार कुहिरो लाग्यो, देखिएन घटना,
कुहिरो लाग्यो, अन्धकारै देखेँ, अन्धकारै थियो होइन, केही देखेन, अब केही थाहा छैन मलाई।
ड्राइभरले चाहिँ बाटो देख्न नसकेपछि उतातिर गयो होइन त।
गयो।
तपाईँ माथि आएपछि त्यो ट्र्याक्टर निहाल्नुभयो होला, कस्तो किसिमको थियो तल देख्दा? जस्तै उनीहरू तल छरिसके अवस्थामा
तल केही देखेन, अन्धकार थियो, पुरै अँध्यारो थियो होइन, कालो दुरे, केही देखेन, हल्का त्यो झलक झिलिक गरे जस्तो लाग्थ्यो यताउता ठोक्दाखेरि, त्यही हो, अरू त केही थाहा छैन। अनि तल जान सक्ने स्थिति पनि थिएन।
यसो थिएन एकदम। हामी पनि त्यहाँ पुगेर आयौँ, निकै गहिरो धेरै तल अवस्थामा छ होइन।
अहिले पनि यहाँ पुरै टाउकोहरू बम्बो भइरहेछ होइन।
सुरुमा कसलाई फोन गर्नुभयो तपाईँले?
सुरुमा सुपरभाइजर दाइले फोन गरे जस्तो लाग्छ कम्पनीको, सागर दाइलाई।
ए कम्पनीको सुपरभाइजर। ए
त्यो पछि उहाँहरू ट्र्याक्टर लिएर अब के गर्नुभयो बाँकी उहाँहरूले गर्नुभयो।
उहाँहरू फेरि तपाईँ कहाँ आउनुभयो?
म कहाँ आएर उहाँहरूले नै गर्नुभयो, अब पुलिस प्रशासन यताउता पब्लिकहरू। त्यो पछि मलाई थाहा छैन। अनि म त्यो पछि प्रशासनसँगै उता बाटोमै बसेँ, के गर्नुभयो अनि थाहा छैन मलाई अरू केही पनि।
सबै त्यो मान्छेहरू सबै अगाडि बस्नु भएको थियो कि केही ढालामा हुनुहुन्थ्यो पछाडि?
अगाडि 3 जना जति थियौँ, अरू पछाडि हुनुहुन्थ्यो।
ए तिनजना तपाईँहरू ड्राइभरसहित अरू एक एकजना यता यता बस्नुभयो छेउछेउमा, अरू चाहिँ पछाडि पाँचजना चाहिँ पछाडि बस्नु भएको थियो होइन त?
हजुर हजुर।
तपाईँ अगाडि बसेकै मान्छे बाँच्नुभयो।
अगाडि।
त्यस्तो चिच्याउने आवाज त्यस्तो केही आउन पाएन,
मलाई थाहा छैन त्यस्तो डाँडुङ डुडुङ आवाज त सुने होइन, मान्छे चिच्याएको त्यस्तो आवाज केही पनि सुनेन मैले।
होपलेस भइहाल्नुभयो तपाईँ होइन? आफै त्यो घटना देखिसकेपछि जो कोही हामी हेर्ने पछि घटना घटेपछि पुग्दा पनि त हाम्रो मन नै डराउने खालको घटना छ होइन। के कुरा भएको थियो अन्तिममा तपाईँले सम्झिँदा? आफ्ना जेठानहरू दुईजना हुनुहुन्छ, आफ्नै गाउँका मान्छेहरू हुनुहुन्छ, घर आउँदै गर्दा कस्ता खालका कुरा भएको थियो? व्यवहारिक कुरा जस्तै घरको होइन परिवारकै केही कुरा गर्नुभएको थियो होला त जेठान दाईहरूले, त्यस्तो केही सम्झिनुहोस् न।
त्यस्तो कुरो चाहिँ हुँदैन थियो, किनभने अब प्रायः हामी कामतिर बिजी हुन्छ, काममै मस्त हुन्छ, अब पसिना आए पसिना पुछ्नै ठिक्क हुन्छ हामीलाई होइन, अब त्यस्तो कुरो गर्ने फुर्सद नै हुँदैन।
मैले तपाईँलाई सम्झिनु मात्रै भन्न खोजेको के भने अन्तिममा यस्तो किसिमको कुरा गर्नुभएको थियो जेठानहरू होइन, बिचरा मरेर जानुभयो भन्ने खालको हुनसक्छ नि त।
ए
तपाईँले मान्छे मरिसकेपछि उसका धेरै सकारात्मक कुराहरू यो मर्नुभन्दा अगाडि केही कुरा भएको मान्छेले सम्झिन्छ नि, जस्तै काम गर्दै गर्दा पनि यस्तो ठट्टा गरेका थियौँ, रमाइलो गर्दै गर्दा लास्टमा मर्नुभयो आफूलाई आफ्नै अगाडि भन्ने तपाईँलाई पनि त लाग्यो होला नि त मनमा, कस्ता कस्ता कुरा हुन्थे भन्न खोजेँ।
अब जेठानहरू भएन, अब साथी जस्तै थियो हामी होइन, सँगै बस्ने सँगै खाने, अब घुम्नुपर्छ रमाइलो गर्नुपर्छ, कुरोहरू हुन्थ्यो रमाइलो कुरोहरू होइन।
हो हो त्यही त, हो हो।
अब
तपाईँलाई विश्वास लाग्छ उहाँहरू मर्नुभयो होला भन्ने लाग्छ?
मलाई त त्यस्तो लाग्दैन, उहाँहरू मर्नु भइसक्यो तर पनि मरे जस्तो लाग्दैन मलाई। अब देख्दाखेरि चाहिँ हो कि होइन सपना जस्तो लाग्छ मलाई होइन, तर पनि मरेकै छ जस्तो चाहिँ लाग्दैन कि मलाई, त्यस्तो चाहिँ फिल हुन्छ मलाई।
ती 7 जना मध्ये जो बित्नुभयो उहाँहरूमध्ये सबैभन्दा मन मिल्ने मान्छे को तपाईँको?
मेरो त अब सबै बराबरै, अब एकजना
तर विशेष तपाईँले आफ्ना कुरा गर्ने, उहाँले तपाईँसँग कुरा गर्ने मिल्ने हुनसक्छ नि त।
साथी थियो सागर बस्नेत थियो एकजना, बच्चैदेखि साथी, ऊ ड्राइभरै हो पनि।
सागर धेरै मिल्ने साथी होइन त? तर त्यो दिन बस्नु भएको थियो कि उहाँले चलाउनु भयो?
होइन, हामी त लेबर काम गर्न आएको, ऊ पनि किन बन्दले गरेर सक्ने मान्छे चाहिँ हो, तर लेबरै गरिरहेको थियो।
उहाँ त बस्नुभएको थियो। ए ए उहाँ पनि ड्राइभिङ गर्न सक्ने मान्छे हो, एकदम मन मिल्ने साथी है सागर।
सागर सबै अब बराबरै थियो, तर पनि अलि सानैदेखि सङ्गत चाहिँ अब सँगै हिँड्ने सँगै खाने चाहिँ उसँगै थियो।
अनि तपाईँले उनीहरूको घर परिवार कसैलाई फोन गरेर भनिदिनु भयो कि उहाँहरू अरूले गरिदिनु भयो?
फोन भन्दा नि उहाँको बुवा नै उहाँ हुनुहुन्थ्यो, यहीँ हुनुहुन्थ्यो।
सागरको बुवा पनि यहीँ काम गर्नुहुन्छ। ए ए
अनि यहाँ अब मैले चाहिँ उहाँ बुवालाई फोन गरेँ, जेठानहरू त्यस्तो भइसकेपछि, अनि त्यो बुवाले फोन उठाउनु भयो। अनि त्यो पछि अब बिहान यहाँ आउनु भएछ, म त उतै थिएँ, म त त्यहाँ जानै सकिनँ घटनास्थलमा त।
हस् दर्शकवृन्द, पक्कै पनि एउटा त्यस्तो भाग्यमानी भन्छौँ हामी, किनभने मृत्युलाई जित्न सफल हुनुभयो र उहाँ पनि केही गरी सामान्य अलिकति मात्रै भएको भए पनि उहाँ आज रहनुहुने थिएन। उहाँले घटनाको बारेमा, त्यो घटनाको के हो त त्यसको बारेमा केही हामीले उहाँसँग बुझ्ने प्रयास गऱ्यौँ। घटना निकै कारुणिक छ दर्शकवृन्द। जसरी भए पनि मजदुर जसले घर परिवारलाई घरको चुलो बाल्नका निमित्त सङ्घर्षका लागि यति टाढा आएको मान्छे आज नहुँदाखेरि त्यो परिवारले केही हदसम्म राहत पाउनुपर्छ, हाम्रो यो माग छ। यति ठुलो घटना हो, ठुलो घटनाको विषयमा त राज्यले पनि केही न केही राज्यकै तर्फबाट पनि केही सम्बोधन होस्। स्थानीय सरकार छ अहिले, पछिल्लो समयमा जति पनि सरकारहरू छन् सरकारबाट पनि केही सम्बोधन होस् भन्न चाहन्छौँ। किनभने एउटा काम गरेर ज्याला मजदुरी गरेर आफ्नो परिवार पाल्ने एकजना मजदुरी मात्रै होइन, यहाँ 7-7 जना त्यस्ता मजदुरहरूले ज्यान गुमाएका छन्। मजदुरहरूकै कारण आज हामी भन्न पाएका छौँ, नेपाली भन्न पाएका छौँ भने मजदुर मर्दा राज्यले पनि केही हेर्नुपर्छ, राज्यले पनि यस विषयमा केही सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो जोरदार माग हो दर्शकवृन्द। र ठेकेदार कुनै पनि तरिकाले उम्कने प्रयास नगरोस्। हुनसक्छ गल्ती ट्र्याक्टरमा सवार हुँदा त्यति धेरै भन्ने हुनसक्छ, तर उहाँहरूको बाध्यता पनि हो भन्ने बुझ्नुपर्छ। किनकि लामो बाटो हिँड्नका लागि सजिलै पुग्न सकिने गरी तपाईँ भए पनि हामी भए पनि त्यो अवलम्बन गर्थ्यौँ र त्यसलाई साधनका रूपमा प्रयोग गर्थ्यौँ भने उहाँहरूको दोष पनि के छ र दर्शकवृन्द? कतिपयले त्यो कुरा पनि उठाइराखेको देखिन्छ। ट्र्याक्टरमा त्यति धेरै नचढेको भए पनि हुन्थ्यो भन्ने पनि छ, तर त्यो बाध्यता हो भन्ने बुझ्न आवश्यक छ। काम गर्न गएका थकित भएका मजदुरहरू घर फर्कनका लागि केही सुविधा पाए, सुविधा प्रयोग गरे, उपभोग गरे, उनीहरूको के दोष? त्यसैले दर्शकवृन्द, हामी चाहन्छौँ मजदुरहरू जति पनि मृतक सम्पूर्णमा श्रद्धाञ्जली अर्पण गर्दै र उहाँहरूले अवश्य पनि उहाँको परिवारले राहत पाउनेछ र उहाँहरूले क्षतिपूर्ति पाउनुहुनेछ भन्ने अपेक्षा राख्छौँ। नमस्कार।